निजगढ विमानस्थलको जुन निर्माण प्रक्रिया अघि बढाएको थियो, तपाईँहरू अदालतसम्म पुग्नुभयो। अदालतले एउटा आदेश परमादेश जारी गर्यो जसले चाहिँ निजगढ विमानस्थल अब बन्छ कि बन्दैन भन्ने एउटा प्रश्न जन्मिएको छ। अब निजगढ विमानस्थल बन्न नदिने तपाईँहरूको अभियान सफल भयो।
त्यसो होइन, हाम्रो बन्न नदिने अभियान होइन, वन जोगाउने अभियान चाहिँ सफल भयो। हामी विमानस्थल बन्न नदिने भन्ने मान्छे होइनौँ। हामी वन क्षेत्र बचाउनुपर्छ, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वन्यजन्तुहरू होइन, दुर्लभ वन्यजन्तुहरू, सङ्कटापन्न वन्यजन्तुहरू होइन, तिनको संरक्षण हुनुपर्छ भन्ने मान्छे हौँ। विकासको यो अथवा विमानस्थल बन्नु हुने भन्ने होइन, यसलाई गलत बुझाइ भयो।
अहिले तपाईँहरूमाथि बजारले लगाइरहेको आरोप फेरि त्यही छ, नेताजीहरूले पनि त्यही भनिरहनु भएको छ।
अनि बजारले त खै के भनेको छ मलाई थाहा भएन। अब तपाईँ पत्रकारहरूले होइन, अब जे सम्प्रेषण गर्नुहुन्छ बजारले त्यही बुझ्ने हो होइन। सम्प्रेषण गर्दाखेरि एकहोरो रूपमा त्यो विकास विरोधीहरू भयो भनेर राखियो भने त्यही हुन्छ होइन। त्यस कारणले अहिले त एक्लो बृहस्पति झुटा हो नि त होइन। तर हामीले चाहिँ के भनेको छ भने विमानस्थल बन्नु हुँदैन भन्ने हाम्रो भनाइ होइन, विमानस्थल बन्नुपर्छ होइन, त्यसको आवश्यकता छ भने बन्नै पर्छ होइन। त्यो कुरा पहिले प्रमाणित हुनु पर्यो है। हिजोको दिनको हामी कुरा गर्दैछौँ जहिले हामीसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल थिएन होइन, जब हामीसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल थिएन अथवा यिनलाई अन्तर्राष्ट्रिय नभने पनि क्षेत्रीय भने पनि जे भने पनि त्यति ल्यान्ड गर्न सक्ने अवस्था थिएन होइन। एउटा काठमाडौँ मात्रै विकल्प थियो त्यति बेलाको एउटा बाटो त्यो भयो। अर्को बाटो के भयो भनेदेखि विमानस्थल कुन ठाउँमा भन्ने होइन, यो सामान्य अर्थमा बुझ्नुपर्ने हो। जुन चाहिँ के भनेदेखि तपाईँको प्रदेश 2 मधेस प्रदेश जहाँ चाहिँ जम्मा 4% जङ्गल छ, जुन चाहिँ जङ्गलले चाहिँ के भनेदेखि तपाईँको चुरीबाट आउने पानीलाई होल्ड गरेर त्यसलाई त्यहाँ सञ्चित गरेर होइन, वर्षायाममा सञ्चित गरेर उसबाट बाढीबाट बचाउँछ होइन, सुक्खायाममा चाहिँ के भनेदेखि त्यहाँ किसानलाई पानी दिन्छ होइन। त्यसलाई मरुभूमिकरण गर्ने हुने गरी विमानस्थल बन्नुहुन्छ भने कसले भन्छ ल भन्नुहोस् न त, तपाईँहरूले भन्नुहुन्छ? त्यो तथ्य हो कि होइन भन्ने कुरा त त्यसैमा लेखा छ, EIमा लेखा छ, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा लेखिया छ, विज्ञहरूले भनेको रायमा लेखिया छ। हामीले भने होइन, हामीले त कानुन भन्ने हो होइन। त्यस कारणले कुन स्थलमा बन्ने भन्ने कुरा अब तपाईँको 8000 हेक्टरमा वन के अरे ऊ बनाउनुपर्छ, स्मार्ट सिटी बन्नुपर्छ वन काटेर भन्ने कुरा पहिले आयो होइन। अहिले पनि त्यसको चार किल्ला तोक्दाखेरि त्यही तोक्यो नेपाल सरकारले होइन। जबकि तपाईँको चाहिँ के भनेदेखि 800-900 हेक्टरमा चाहिँ के भनेदेखि बनेका बम्बे जस्ता चाहिँ के भनेदेखि सर्वाधिक बिजी हुने व्यस्त हुने संसारका विमानस्थल भने त्यत्रो किन चाहियो? र सुरुकै सम्भाव्यता अध्ययनमा जम्मा चाहिँ के भनेदेखि 1100 हेक्टर भनेको थियो, 1600 बिघा भनेको थियो होइन। कसरी बढ्दै गयो होइन। त हामीले स्मार्ट सिटी कहाँ बनाउने, सिटी अब भन्नुहोस् न तपाईँको कृषि अब अहिले थाहा छँदैछ कति चाहिँ के भनेदेखि खाद्यान्नको सङ्कट परिरहेको छ होइन। खाद्यान्नको भण्डार भएको ठाउँलाई तपाईँले चाहिँ के भनेदेखि त्यहाँको अब सिँचाइ समाप्त भयो भने भण्डार आउँछ त, खाद्य असुरक्षा हुन्छ, भुकमरी हुन्छ होइन। हामीलाई त के छ र, हामी प्रदेश 2 अथवा मधेस प्रदेशको चाहिँ मधेस प्रदेश भनौँ अहिले होइन, नामाकरण भइसकेको छ, प्रदेश 2 का जनता भुकमरीमा नपरुन् होइन, प्रदेश 2 मै बन्नुपर्छ विमानस्थल, ठिक छ त्यो पनि, तर यस्तो स्थलमा बन्नु पऱ्यो जसले गर्दाखेरि त्यो विनाश नहोस् भन्ने मात्रै हो। तर तपाईँको हात्तीको कोरिडोर हो त्यो। हात्ती फेरि कस्तो हुन्छ भने त जनावर तपाईँको उसको पुस्तौ पुस्तादेखिको बाटोले बिर्सिन्न। जुन ठाउँमा अहिले चाहिँ के भनेदेखि तपाईँको प्रस्तावित विमानस्थल बन्ने ठाउँ छ त्यही बाटोबाट हात्ती हिँड्छ। मसँग पत्र छ, राष्ट्रिय निकुञ्ज विभागको पत्र छ, त्यही पत्रले भन्छ यहाँबाट जान्छ भनेर। उहाँहरूले के अरे सर्वोच्च अदालतमा दिनुभएको जुन पत्र छ उहाँहरूले आफै बुझाउनु भएको होइन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले बुझाएको पत्रमा के भनेदेखि यो हात्तीको कोरिडोर हो, बाघको कोरिडोर हो, संवेदनशील क्षेत्र हो, त्यहाँ 90% सालका रुखहरू छन् होइन। यो सालको चाहिँ अत्यधिक चाहिँ के भनेदेखि महत्त्वपूर्ण क्षेत्र हो, 500 प्रजातिका चराचुरुङ्गी छन्। एउटा पृथ्वी एउटा मात्रै छ, अरूको पृथ्वी छैन होइन। अहिले भर्खरै युएनको तपाईँको चाहिँ कोप यो कन्भेन्सन अफ पार्टिज यो क्लाइमेट चेन्जको मिटिङमा युएनको चिफले के भन्नुभयो, हामीले आफ्नो चिहान आफै खन्दैछौँ, मानिसले आफ्नो चिहान आफै खन्दैछ भनेपछि अब यो त अर्को छ भनाइ ट्रेजेडी अफ the common भन्छ के, यो सार्वजनिक सम्पदा हो नि त वन भने त।
एउटा मुद्दा चाहिँ के भने त्यहाँ वातावरणीय विनाश हुन्छ, वातावरणीय क्षति हुन्छ कुनै परियोजना सञ्चालन गर्दा भन्ने कुरा त सर्वस्वीकार्य विषय हो। कतै न कतै वातावरणीय क्षति भएपछि मात्रै नै त्यो विकास हुने हो।
एकदम
तर निजगढको हकमा रोक्ने नै गरी किन जानुभयो भन्ने।
यस्तो छ तपाईँले जुन भन्नुभयो नि त्यो ठिक हो, केही न केही ह्रास हुन्छ र हाम्रा कानुनहरू पनि त्यो किसिमले बनाएका छन्। हेर्नुहोस्, तपाईँले वातावरण संरक्षण ऐन हेर्नुभयो, दफा 4 हेर्नुभयो भने होइन, त्यसको चाहिँ के भनेदेखि विकल्पहरूको विश्लेषण गर्नुपर्छ भनेको छ। किन भनेको त्यो पूर्व सावधानीको अपनाउने हो कि हामीले क्षति त हुन्छ, नोक्सानी हुन्छ, हामीले नोक्सानी हुँदैन केही पनि हुँदैन भन्ने भनेकै छैन, तर कति क्षति पुर्याउने होइन। वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने भनेकै चाहिँ तपाईँको पूर्व सावधानीको सिद्धान्त हो होइन। भन्दाखेरि क्षतिलाई न्यूनीकरण गर्ने हो। अब तपाईँ यस्तो ठाउँ चुन्नुहुन्छ जहाँ क्षति नै क्षति छ होइन, विकल्प विश्लेषण गरिँदैन। तपाईँले हिजो भन्नुभयो चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्जको नजिक हुँदैन, चितवनमा बन्दैन भन्नुभयो, ठिक छ। तपाईँले भन्नुभयो चाहिँ के भनेदेखि डुमरवाना पनि एउटा त्यस्तै हो, डुमरवानामा चाहिँ के भनेदेखि बन्दैन किनभने स्रोत बढी लाग्छ, आर्थिक स्रोत लाग्छ भनेर तपाईँले चाहिँ त्यसको अर्को वातावरणीय स्रोत कति आउँछ भनेर हेरेका छौँ हामीले। निजगढको वन सखाप हुँदाखेरि अथवा आवश्यकताले काट्नु पर्दाखेरि त्यसबाट हुने क्षतिलाई हामीले मूल्याङ्कन गरेका छौँ, गरेनौँ कि गरेनौँ होइन? त्यो नगरिकन गरेको हुनाले हामीले भनेको हो। तपाईँको चाहिँ के भनेदेखि अन्य विकल्पै छैन। तपाईँको चाहिँ के भनेदेखि उसले वन ऐनको दफा 41 र 42 हामीले हेऱ्यौँ भने विधायिकाले कति राम्रोसँग बनाएको छ, ठिक छ, विकास पनि गर्नुपर्छ, तर विकास के को हाम्रो संविधानले त्यही बनाएको छ होइन। भनेपछि त्यही संविधान अन्तर्गत बनेका वन ऐन वातावरण ऐनले ती कुराहरू विधायकी चाहिँ के भनेदेखि विजडम आजको पुस्ता होइन नि, अन्तर पुस्ताको कुरा हो, तपाईँ हाम्रो होइन नि। तपाईँ हाम्रा के बाउबाजे चाहिँ के जानेका थिएनन् र विकास गर्नलाई? नजानेर नभए र विकास? पुष्पक विमान त हिजो चल्थ्यो नि त होइन। के तिनीहरू बेकुफ थिए चाहिँ के भनेदेखि नागको पूजा गर्नुपर्ने, कागको पूजा गर्नुपर्ने, कुकुरको पूजा गर्नुपर्ने, गाईको पूजा गर्नुपर्ने, बर पिपललाई देउता मान्नुपर्ने? हाम्रो आफ्नो अस्तित्वको लागि गरे हो। तिनलाई बचाउने भन्दा पनि ती रह्यो भने हामी रहन्छौँ भन्दाखेरि त्यत्रो चाहिँ के भनेदेखि क्षति गरेर गर्ने कि नगर्ने प्रश्न त्यहाँ छ। हाम्रो भनाइ त्यति क्षति नगरौँ, गर्नुपर्ने आवश्यकता छैन। अरू कसैको चाहिँ के भनेदेखि कुनै निहित उद्देश्य होला त्यो हामीलाई थाहा भएन होइन। तर वन ऐन, वातावरण ऐन, संविधान होइन, विज्ञहरूको राय होइन, हामीले कानुनले देखेका कुराहरू, कानुनले व्यवस्था गरिदिएका विधिलाई पालना गर्नु पर्दैन। अब तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन कति त्रुटि छ, कति त्रुटि छ, त्यो त उद्देश्य राखेर यहीँ बनाउँछु भनेर हेर्नुहोस्, सरकार संविधान र कानुन अन्तर्गत चल्छ, त्योमा त कुनै उ छैन नि त होइन। न्यायालयले पनि आफ्ना विधिशास्त्र अन्तर्गत चल्छ, विधायिकाले कानुन बनाउँछ, त्यो कानुनलाई इमान्दारीपूर्वक पालना गर्नुपर्ने काम कसको? कार्यपालिकाको। जब उसले इमान्दारीपूर्वक पालना गर्दैन त्यसलाई हस्तक्षेप गर्ने काम कसको? न्यायपालिकाको।
तपाईँहरूले देखेको त्रुटि चाहिँ कहाँ भएको त? विमानस्थल बनाउने प्रक्रियाको सुरुवातबाटै गल्ती भएको थियो कि बिचमा आएर गरिएको त्रुटिले चाहिँ यो स्थिति?
अनि सुरुदेखि नै भएको छ तपाईँको होइन। सुरुमा तपाईँको पूर्व सम्भाव्यता अध्ययन भयो, ल अध्ययन भइसकेपछि थुप्रै ठाउँहरू 8-8 ठाउँहरूलाई हेरियो होइन। त्यहाँ चाहिँ अब त्यहीँ बनाउनु पर्छ भनेर जुन वस्तुगत आधार कारण नभइकन होइन, अरू विकल्पहरूलाई जुन चाहिँ के भनेदेखि तपाईँको आर्थिक कारण देखाएर त्यो जङ्गल मास्ने कि नमास्ने, त्यो जङ्गलमा आश्रित वन्यजन्तुहरू तिनको वासस्थानहरूलाई नष्ट गर्ने कि नगर्ने, ती कुराहरूमा संवेदनशीलता देखिएन होइन। तपाईँको यी प्रतिवेदनमा हेर्नुभयो भनेदेखि तपाईँ घोरलका कुरा गरिरहेको छ, हाइड्रो पावरका कुरा गरिरहेको छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भनेदेखि निर्णय नेपाल सरकारका निर्णय हामीसँग छन् होइन, कि के भनेदेखि अदालतसँग छ त्यस्ता निर्णयहरू, कि आज चाहिँ बैठक बसेर 7 दिनभित्र चाहिँ EIA pass गरेर भनिएको छ होइन। DPR भएको छैन, कानुनले DPR गर्नुपर्छ भन्छ होइन, स्रोत खोजिया छैन, अन्य कुनै विकल्प नभएमा मात्रै वन क्षेत्र प्रयोग गर्ने हो। त्यो पनि कस्तो राष्ट्रिय प्राथमिकता प्राप्त यो आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू होइन, लगानी बोर्डले स्रोत छुट्याएका आयोजनाहरू, त्यो त कानुनले भने, हामीले भने होइन नि त। त्यो त हामीले विधायिकाको चाहिँ के भनेदेखि मनसायलाई हामीले त्यहाँ अदालतमा गएर व्याख्या गरे हो, अदालतले पनि
सरकारले त राष्ट्रिय गौरवकै आयोजनाका रूपमा त यसलाई अगाडि बढाउनु,
ठिक छ त्यही भएर त गर्ने भनेको। तर त्यसमा के भन्यो भनेदेखि अन्य कुनै विकल्प नभएमा भन्दाखेरि विकल्पहरू छन् थुप्रै,
त्यो त प्राविधिकले भन्ने होला नि, तपाईँहरूले भन्ने।
हामीले भनेकै छैनौँ, अदालतले पनि भनेको छैन, अदालतले त्यो भनेको छैन। अदालतले के भनेदेखि आजसम्म तपाईँले गर्नुभएका निर्णयहरू बदर भए होइन, वन कानुन, वातावरण कानुन, विधिशास्त्र, वातावरणको विधिशास्त्र, तिनलाई लिएर त्यसको आधारमा उपयुक्त विकल्प खोज्नु। 1995 आजभन्दा कति वर्ष अगाडि हो, हामी त्यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल थिएन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल थिएन, पर्सा राष्ट्रिय निकुञ्ज भइसकेका थिएन, पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्र विस्तार भइसकेको थिएन।
होइन? कति परिवर्तन भइसक्यो त्यो समय। त्यो समयमा भएको परिवर्तनलाई मध्यनजर गर्ने कि नगर्ने? अहिले 75मा गर्दाखेरि EIA pass गर्दाखेरि नेपाल सरकारले त्यसलाई मध्यनजर गर्नुपर्छ कि पर्दैन? आज हामीले हिजो काठमाडौँमा जे देखाएको थिएँ मैले त्यही पाउँछु त आज? पाउँदैन नि त।
भन्नुको मतलब हिजोको सन्दर्भ हेरेर आज डिसिजन गर्नु भएन।
भएन भएन भएन। आज हामी जे छौँ त्यसको आधारमा, वस्तुगत आधारमा निर्णय गर्नु पर्यो, संविधान र कानुनलाई टेकेर गर्नु पर्यो। अब अहिले कस्तो विडम्बना छ, हामीले चाहिँ के भनेदेखि विधायिकाले बनाएको कानुन कार्यान्वयन गर्नु पर्यो भनिरहेछौँ, त्यही विधायिकाका मान्छेहरू चाहिँ के भनेदेखि होइन भनिरहेछन्। कानुन पढ्नु पर्यो नि त, उहाँहरूले बनाउनु भएको कानुन हो। हामीले के बनाएको छौँ? त्यो कानुन लागू गरेर बनाएको छौँ। त्यो कानुन लागू गर्नुपर्छ। कानुन किन बनाइएको हो? लागू गर्नलाई कि देखाउनलाई? अहिले चाहिँ मान्य सांसदहरूले चाहिँ के भनेदेखि तिमीहरूलाई चाहिँ हामी चाहिँ के भनेदेखि उसमा देखाइदिन्छौँ सार्वजनिक के अरे संसदीय सुनवाईमा, त्यस्ता शब्द प्रयोग गरे। हिजो यही अदालतको आदेशबाट बनेको सरकार होइन आजको। अदालत चाहिँदैन, पत्रकारलाई चाहिँदैन, नागरिक समाजलाई चाहिँदैन, सरकारलाई चाहिँदैन, चाहिँदो रहेछ नि त। हिजो थुना परेका शाही आयोग बस्दाखेरि कसले गर्यो? यही अदालतले गर्यो, त्यही मान्य न्यायाधीशहरूले गर्नुभयो। विभिन्न गैर कानुनी थुनामा हुँदाखेरि छोड्ने को हो? पत्रकारहरूलाई लगेर चाहिँ पत्रकारको चाहिँ के भनेदेखि पेसा व्यवसायको चाहिँ हनन भयो भनेर जाँदाखेरि कसले गर्ने हो? यो आज एउटा सानो निजगढको कुरा मात्रै होइन। हेर्नुहोस्, हामीले अदालतलाई कमजोर गर्दैछौँ भने भोलि के को परिकल्पना गर्दैछौँ त्यो हामीले सोध्नुपर्ने हुन्छ। त्यस कारणले अहिले जसरी एकतर्फी रूपमा आइरहेछ नि त्यो भएन। यसको दुर्घटनाको शिकार हामी तपाईँ सबै हुन्छौँ।
अब अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो जुन दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू नयाँ थपिएका छन् तिनीहरूको वार्षिक तिनीहरूले दिने जुन लोड छ अथवा तिनीहरूले बोक्ने लोड जति छ त्यो चाहिँ खास भन्दाखेरि हाम्रो पर्यटनको ग्रोथको जुन सम्भावना हो त्यसको आधारमा चाहिँ त्यो एकदमै न्यून हो र अन्तर्राष्ट्रिय विमानस्थल जुन एउटा हाम्रो त्रिभुवन विमानस्थल छ त्यो पनि अब लगभग स्याचुरेसनमा पुगिसक्यो त्यसको क्षमताको हिसाबले। त्यसैले पनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिन्छ भन्ने तर्क प्राविधिक पक्षले गरिराखेको, राजनीतिक पक्षले पनि यही कुरालाई आधार बनाएर अहिले तर्कहरू अगाडि सारेको देखिन्छ। अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नै नदिने स्थिति, अब भोलि खेतीयोग्य जमिनमा लिँदाखेरि फेरि अर्को मुद्दा आउने होला, वनमा पस्दा यस्तो मुद्दा आयो भन्ने तर्क भइरहेको छ। तपाईँहरू इन्स्योर गर्न सक्नुहुन्छ कि फेरि अर्को ठाउँमा जाँदाखेरि फेरि यस्तो इस्यु आउँदैन?
होइन, तपाईँको सुन्नुहोस् न, कानुनलाई पालना गरेर गरियो भनेदेखि इस्यु आउने कुरै आउँदैन। अदालतले पनि हामीले बहस गरेको के भने हामीले हाम्रो खल्तीको कुरा गरे होइन नि त, हामीले त कानुन संविधानका कुराहरू गरेको हो र प्रमाणहरूका कुराहरू गरेको हो। अदालतले त्यत्तिकै निर्णय गर्दैन, यो कुरा बुझ्नु पऱ्यो सबभन्दा पहिले। अदालत समक्ष पेश भएका, मैले तपाईँलाई भने नि, तपाईँलाई राष्ट्रिय निकुञ्ज विभागले लेखेको पत्र सम्मानित अदालतमा छ। तपाईँलाई अदालतमा आएर विज्ञहरूले बोल्नुभएको चाहिँ आफ्नो विज्ञताको चाहिँ राय दिनुभएको छ लेखेर, होइन? हामीले मात्रै भनेको कुरा होइन, लगभग 10 जना विज्ञहरूले दिनुभएको थियो, अदालतमा लिखित दिनुभएको छ, आएर त्यहाँ बहस गर्नुभएको छ। पूर्व सचिवले आएर बहस गर्नुभएको छ, होइन? वनका विज्ञले बहस गर्नुभएको छ, अदालतलाई बताउनु भएको छ कि यो के कारणले। त्यत्तिकै त होइन नि त।
अदालतले प्राविधिक पक्ष पनि त हेर्नु पर्थ्यो होला नि त।
त्यही त हेऱ्यो नि त, प्राविधिक पक्ष हेऱ्यो कि के भनेदेखि यो उसले हेर्ने प्राविधिक पक्ष भनेको के हो भनेदेखि त्यो वासस्थान हो कि होइन, जङ्गल हो कि होइन, होइन? संवेदनशील। तपाईँको 1995मा आयुष्यन भन्ने संस्थाले गरेको बाराकै जङ्गलको बारेमा गरेको प्रतिवेदनमा यो एकदमै संवेदनशील क्षेत्र हो भनेर भनेको छ। त्यो हेऱ्यो अदालतले। आयुष्यन भनेको अन्तर सरकारी अन्तर्राष्ट्रिय निकाय हो। आयुष्यनको रिपोर्ट हामीसँग छ।
त्यसो हुँदाहुँदै पनि त अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बाहेक अन्त बन्न सक्दैन ठुलो यो क्षमताको भनेर गरेको अध्ययनलाई पनि त आधार मान्नु पर्थ्यो होला।
कहाँ गरेको छ त्यो? कहाँ गरेको छ अझ कसले भन्छ?
उहाँहरूले निर्विकल्प भन्दै आउनु भएको छ सरकार।
निर्विकल्प त उहाँहरूले हिजोको ओली सरकार निर्विकल्प सरकार भन्थ्यो, हिजोको पञ्चायतले निर्विकल्प भन्थ्यो, होइन? कसको निर्विकल्पलाई सम्झिने, होइन? निर्विकल्प भन्ने कुरा उहाँहरूको भनाइ हो, ठिक छ। त्यसलाई त अब के भनेदेखि प्राविधिक रूपमा प्रमाणित गर्नु पर्यो नि त। हिजोको अवस्था भने नि त तपाईँले नै भन्नुभयो, हिजो गौतम बुद्ध थिएन, ऊ पोखरा थिएन। हिजोको अवस्थामा चाहिँ के भनेदेखि त्यो वन्यजन्तुको चाहिँ जुन राष्ट्रिय निकुञ्ज बनेको थिएन, आरक्ष मात्रै थियो। आज आरक्ष बनिसक्यो, जोडिएको 7 किलोमिटर जोडिएको छ। उहाँहरू त के भन्नुहुन्छ भने जङ्गलै थिएन भन्नुहुन्छ। अब त पत्याउनुहुन्छ त? वातावरणीय प्रभाव मूल्याङ्कनमा उहाँहरूले प्रस्तुत गर्नुभएको मूल्याङ्कन प्रतिवेदन जुन स्वीकृत गर्नुभएको छ त्यसैमा 90% जङ्गल हो भनेर लेखाएको छ त के गर्ने? अब उहाँलाई जे भले पनि हुन्छ। अहिले नेताहरू भन्दै त खालि ऊ हो भनेर भन्नुहुन्छ। आज कान्तिपुरको उसमा हेर्नुहोस् न, न्युजमा स्पष्ट देखाएको छ त जङ्गल छ भनेर।
फोटो खिचेर राख्नु भएको छ, उहाँले जीआईएस म्यापिङ गर्नुभएको छ। त्यो त पत्रकारहरूले गर्न सक्नुहुन्छ नि त। हामी पनि गएर हेरेर आएका छौँ, जङ्गल छ। हामीले चाहिँ के भनेदेखि नबनाउनु भनेकै होइन, यो क्षेत्र उपयुक्त भएन। अन्य अदालतले पनि त्यही भनेको छ।
उहाँहरूको जोड किन निजगढमै बसिराख्यो होला जस्तो लाग्छ त?
अब थाहा छैन, त्यो त उहाँहरूसँगै सोध्नु पऱ्यो होइन, उहाँहरूसँगै सोध्नु पऱ्यो किन होला, के त्यस्तो तत्त्व छ जुन तत्त्वले चाहिँ गर्दाखेरि त्यहाँबाट टाँसिन खोज्नुहुन्न होइन। हामीले त भन्ने त के भनेदेखि विधिको शासन भएन होइन, वातावरणीय ऐनको चाहिँ के भनेदेखि पालना भएन, वन ऐनको पालना भएन। तपाईँले हामीलाई उहाँले पत्र दिनुभएको छ डिपिआर बनेको छैन, डिपिआर बनाउनु पर्दैन भन्नुहुन्छ, जबकि तपाईँको चाहिँ के भनेदेखि अनिवार्य रूपमा डिपिआर गर्नुपर्ने व्यवस्था छ। 1 गते निर्णय गरेर 20 गते निर्णय गरेर 27 गते पास गर्नु भनेर प्राविधिक कुरालाई भन्न मिल्छ राजनीतिक मान्छे कर्मीहरूले? त्यही हेर्नुहोस् न त होइन। त्यस कारणले किन हो, उहाँहरूको के स्वार्थ छ तपाईँको चाहिँ के भनेदेखि अब अरू म प्राविधिक कुरामा गइनँ होइन, उहाँहरूले हब बन्छ भन्नुभएको छ, करोडौँ करोडौँ चाहिँ यात्रु ल्याउँछ भन्नुभएको छ।
हो।
अब त्यसलाई के भन्ने? तपाईँको एउटा अहिले चाहिँ के भनेदेखि मैले भन्नै पर्छ, काठमाडौँको स्थिति देख्नुभएकै छ, हामी तपाईँ काठमाडौँमै बस्छौँ, व्यवस्थापकीय चाहिँ के भनेदेखि पक्ष कति राम्रो छ। अब त्यहाँ कहाँबाट आएर विमान ल्यान्ड गर्ने, कहाँबाट विमान जाने, त्यो आफ्नै बाटो छ फेरि। तर हाम्रो त्यसमा त्यति चाहिँ के भनेदेखि हाम्रो कुरा होइन त्यो। हामीले भनेको के हो भनेदेखि त्यो एउटा चाहिँ अत्यन्त संवेदनशील सालको वृक्षहरू भएको, धेरै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वनजन्तु ऐनले चाहिँ के भनेदेखि सुरक्षित गरेको, सुरक्षाको प्रत्याभूति दिएको दुर्लभ वनजन्तु छन्, सङ्कटापन्न वनजन्तुहरू छन् होइन। हामीले अन्तर्राष्ट्रिय चाहिँ के भनेदेखि अदालतका आदेशहरू देखाएका छौँ होइन। हात्ती भोलि त्यहाँ हात्ती पसेर चाहिँ विमानस्थलमा छिर्यो भने के हुन्छ? इन्डियन सुप्रिम कोर्टले अस्ति भर्खरै मात्रै चाहिँ के भनेदेखि है, आन्ध्र प्रदेशको हाइकोर्टले चाहिँ अस्ति भर्खर मात्रै सरकारका चाहिँ ठुला ठुला आयोजना रोकिदिएको छ। हात्ती छिर्यो त्यहाँ, हात्तीले गएर त्यहाँ टाउको ठोकाएर मऱ्यो भनेपछि हात्तीले आफ्नो बाटो छोड्दैन। उहाँहरूले सम्बन्धित निकायले दिनुभएको, सरकारको सम्बन्धित निकायले त्यो हात्तीको कोरिडोर भन्नुभएको छ त, हामीले भने होइन नि त, हामी कानुन व्यवसायले भने होइन, उहाँहरूले भन्नुहुन्छ त। त्यो हो भने त त्यहाँ दुर्घटना छ भनेर थुप्रै देशहरू देखिसक्यो त। यही किसिमले चाहिँ के भनेदेखि के अरे तपाईँको गेम चेन्जर भनेर श्रीलङ्कामा चाहिँ मटाला एयरपोर्ट बन्यो होइन, अहिले एउटै मान्छे आउँदैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्यो। यस्तै विमानस्थल बन्दैमा मान्छे आउँछन् भन्ने कहाँ छ त? रहन्छ नि त। आज श्रीलङ्का कुन आर्थिक अवस्थामा भयो? यो त हामी सबैको साझा सम्पत्ति हो, यसको चाहिँ उपयोग गरौँ होइन, तर राम्रोसँग गरौँ, बुद्धिमत्ता तरिकाले गरौँ, जसले गर्दा भोलिका भावी सन्ततिलाई होइन त्यसको चाहिँ कष्ट भोग्नु नपरोस्।
तपाईँहरूले यो वातावरणीय संवेदनशीलताको हिसाबले जुन एजेन्डाहरू उठाइरहनु भएको छ, तपाईँहरूमाथि लागेको आरोप चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँहरूको भित्र ज्ञानबाट भन्दा पनि कतै बाहिरबाट परिचालित हुनुहुन्छ कि?
अरे बाबा, तपाईँको कस्तो कुराहरू हुन्छ? मैले आइयुसिएनको रिपोर्ट दिएँ, आइयुसिएन नेपाल सरकार आइयुसिएनको मेम्बर हो होइन। आइयुसिएनको रिपोर्ट हेर्नुहोस्, तपाईँलाई चाहनुहुन्छ म दिन सक्छु। तपाईँले चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्ज विभागको पत्र हेर्नुहोस् होइन, अदालतमै छ, त्यहाँबाट सबै डाटाहरू लिएर आउनुहोस् न। हामीले त चाहिँ के भनेदेखि वकिल त उताको वकिलले पनि बहस गर्ने, हामीले पनि बहस गर्ने त हो, आफ्ना मुद्दाहरू राख्ने हो, त्यसको आधारमा मात्रै फैसला हुँदैन कि, प्रमाणहरू हेरिन्छ होइन। त्यो व्याख्यामा चाहिँ अदालत चाहिँ के भनेदेखि हुनु, अब वातावरणीय प्रतिकूल प्रभाव नपर्ने भएमा तपाईँको कसले भन्छ भनेदेखि तपाईँको त्यो मूल्याङ्कन प्रतिवेदनले के भन्छ भने यो अत्यन्त संवेदनशील छ, ठुलो इकोलोजिकल इम्ब्यालेन्स हुन्छ भन्छ। तपाईँलाई म पृष्ठ दिन सक्छु, तपाईँलाई त्यो दस्तावेज दिन सक्छु। हामीले भने होइन, त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने विज्ञ समूह जुन छ नि, त्यही समूहले भनिरहेको छ त बाबा, त्यही समूहको कुरा अदालतले सुन्यो त, त्यही प्रमाण त्यही हेऱ्यो त्यहीँ त।
जुन वातावरणीय प्रभाव मूल्याङ्कनले यो संवेदनशील हो भन्छ त्यो कुरालाई चाहिँ मान्ने, तर त्यही वातावरणीय प्रभाव मूल्याङ्कनभित्र भएका कतिपय विषय चाहिँ मिलेन भन्न पनि मिलेन होला नि।
होइन, हामीले त्यो विषयमा मिलेको छैन भनेकै छैनौँ। हामीले के भनेदेखि उहाँहरूले सबै चिज भन्नुभयो, हतारमा गर्नुपर्ने भयो, तपाईँको वन ऐन वातावरण ऐनको दफा 4 को चाहिँ विकल्पहरू प्रस्तुत भएन, त्यसको विश्लेषणहरू भएन होइन। तपाईँको चाहिँ के भने वन ऐनको 42 को चाहिँ पूर्ण पालना भएन होइन भन्ने कुरा त अदालतको पूर्ण पाठ आउँदा आइहाल्छ नि त।
अब विश्वको अभ्यास हेर्ने हो भने चाहिँ युरोपेली देशदेखि अमेरिकी देशहरूसम्मको अभ्यास हेर्ने हो भने चाहिँ यो वन जङ्गल अथवा वातावरणको विनाशबाट नै त्यो विकास निम्तिएको भनेर विश्लेषणहरू हुन्छ। अब नेपाललाई चाहिँ फेरि 19औं शताब्दीमै राखिरहने,
तपाईँलाई म फेरि स्मरण गराउन चाहेँ, तपाईँको चाहिँ के भनेदेखि अस्ति भर्खर भएको क्लाइमेट चेन्जको चाहिँ जुन कन्फरेन्स छ त्यसमा युएनको चिफले, जनरल सेक्रेटरीले के भन्नु भने हामी हाम्रो चिहान खन्दैछौँ है, ती खास गरेर पश्चिमी मुलुकहरूलाई नै भनेको। के उनीहरूले खनिसके अब हामी पनि खन्ने हो त? के गर्ने, खन्ने कि अब खन्नबाट जोगिने? त्यो त हाम्रो हातमा छ नि त। उनीहरूले खने, उनीहरूले विकास गरे, अब चिहान खन्दैछन् भन्यो भने हामी पनि खन्नलाई तयार रहने, आफ्नो चिहान हाम्रा सन्ततिलाई चिहानमा बनाउने हो, त्यो कुरा हामीले सोध्नु पर्यो।
हामीले जङ्गल पश्चिमाको लागि किन जोगाइदिने भन्ने तर्क सुन्नुभयो होला नि त।
पश्चिमाको लागि जोगाएकै होइन तपाईँको। र फेरि यो अरूलाई जोगाउनुभन्दा पनि के भनेदेखि म मधेस प्रदेशको लागि हो मुख्य कुरा। मधेस प्रदेशका साथीहरूले कतिको बुझ्नु भएको छ, त्यहाँबाट आउनुहुने मुख्य न्यायाधिवक्ताले बहस गर्नुभयो, उहाँले भन्नुभयो यस्तो जङ्गल काटेर चाहिँ के भनेदेखि भन्नु हुँदैन। उहाँको त सबै छापिएकै छ, बहस नोटै छापिएको छ, त्यहीँ हेर्नुहोस् न, उहाँहरूले नै भनिराख्नु भएको छ। प्रदेश 2 को चाहिँ सरकारको कानुनी प्रतिनिधित्व गर्नेले नै भन्नुभएको छ, हामीले भन्नै परेन नि त। मधेस प्रदेशका विज्ञहरूलाई सोध्नुहोस्, त्यहाँका पानीका विज्ञहरूलाई सोध्नुहोस्, सामान्य कुरो छ, चुरे भएन भनेदेखि मधेसको अस्तित्व छैन, होइन, हाम्रो पनि अस्तित्व छैन। अनि भावर हो त्यो, चुरे र भावरको यस्तो अन्तर्निहित सम्बन्ध छ। एकातर्फ चुरे सिद्धिरहेछ, तपाईँ भावर पनि सिद्धाइनु भयो भनेदेखि बाढी होइन, मरुभूमिकरण के के लिने, जम्मा 4% बन्छ त्यहाँ। यो मेरो तथ्याङ्क होइन, वन मन्त्रालयको तथ्याङ्क हो। 4%बाट तपाईँले त्यति काट्नुभयो र अब होइन हामीसँग 45% छ वन, त्यसमा चाहिँ 0.0 कति पर्सेन्ट गयो भने के हुन्छ, यत्रो हल्ला खल्ला भन्ने पनि छ नि त। होला 17% चाहिँ पूर्वमा हो, 1 नम्बर प्रदेशमा होला अथवा 2 नम्बर प्रदेशमा होला, तर हामी प्रदेश कसको कुरा हेरिरहेको छौँ? मधेस प्रदेशको कुरा हेरिरहेको छौँ, प्रदेश 2 को कुरा हेरिरहेको छौँ, होइन, जहाँ जम्मा 4% छ। त्यो तथ्याङ्क त सही हो नि त, त्यो हामीले बनाएको तथ्याङ्क होइन नि त, हामीले त तथ्याङ्कलाई आधार बनाएको हो, त्यो नेपाल सरकारको तथ्याङ्क हो। त्यस कारणले एउटा मात्रै बाँकी रहेको होइन, त्यो चाहिँ के भनेदेखि वन क्षेत्र ट्रपिकल र सब ट्रपिकल, जहाँ 500 प्रजातिका चरा पाइन्छन्, कहीँ पनि पाइँदैन। अमेरिकामा जम्मा 600 प्रजातिका चरा पाइन्छन्, जम्मै पुरै अमेरिकामा। भनेपछि केही होला नि त चरा बस्ने भएर, होइन। हिजो अदालतले चाहिँ के भन्दै गोदावरी मार्बल बन्द गर्यो, किन गर्यो त? हामीले तिनलाई किरा फट्याङ्ग्रा हात्ती बाघ मात्रै देखिरहेछौँ, ती चरा मात्रै देखिरहेछौँ। आज यत्रो सृष्टि कसले बनाइरहेछ, यो चाहिँ वन जङ्गल कसले बनाइरहेछ, होइन? यी खाद्यान्नहरूलाई कसले निर्माण गरिरहेछ, होइन? साल उमारेर उम्रिन्न यी चराहरूले, यी प्रजातिहरूले चाहिँ उमार्छन्, जङ्गल बनाउँछन्। हामीले चाहिँ के भनेदेखि रुख लगाउन सकौँला, जङ्गल बनाउन सक्दैनौँ।
त्यसो भन्दै गर्दाखेरि पनि एउटा विषय चाहिँ अब यो वातावरण र विकासको चाहिँ हाम्रो देशमा चाहिँ पछिल्लो समयमा एउटा मुद्दा नै बनिरहेको देख्छौँ जहाँ पनि हामी, किनभने पछिल्लो समय अभियन्ताहरू पनि त्यसै गरी आउनु भएको देखिन्छ। अर्को जो विकासको लागि भनेर हिँड्नु भएको छ, दौडिनु भएको छ, उहाँहरूको शैली पनि तपाईँले भने जस्तै एकदम हतारमा त्यो छिटो गर्ने लहरमा छिटो छिटो गर्ने देखिन्छ। यो काहीँ न काहीँ सन्तुलन खोज्नुपर्ने विषय त होला नि।
होइन, हामी दिगो विकासको कुरा हेरिरहेछौँ, होइन? हाम्रा नीतिहरूले, हाम्रा कानुनले, हाम्रो संविधानले दिगो विकासको कुरा गर्छ। हामी दुर्लभ वन्यजन्तुहरूको संरक्षणको कुरा गर्छौँ। हामीले हात्ती बचाउनको लागि विभिन्न परियोजना सञ्चालन गरेका छौँ, बाघ बचाउन विभिन्न सञ्चालन गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता दिएका छौँ, जैविक विविधताका कुरा गर्छौँ, जैव विविधता भएन भने के हुन्छ भन्छौँ। प्रत्येक एक एक सूक्ष्म प्राणीको आफ्नो अस्तित्व छ कि। हामीले खालि मानव केन्द्रित चाहिँ विकास खोजेको हो कि समष्टिमा विकास खोजेको के हो विकास भनेको? विकासकै परिभाषा चाहिँ अलिक गर्नुपर्ने हुन्छ कि, होइन? र हामीले यो तेरो र मेरो मुद्दै होइन के, यो विपक्ष हुनै पर्दैन। हामीले चाहिँ के भनेदेखि साँच्चै नै अरू अरू जे जे पर्दाहरू छ नि तिनलाई निकालेर खोलेर यसबाट हाम्रो विनाश हुन्छ कि विकास हुन्छ भन्ने कुरालाई हेरेर मध्यनजर गरेर विज्ञहरूको राय लिएर गर्दा भइहाल्छ नि त। अदालतले बित्तै भनेको छ त, अदालतले विमानस्थल नबना भनेको छैन, होइन? तिमीले अहिलेसम्म गरेका निर्णयहरू तपाईँको चाहिँ के भनेदेखि कारण र आधार, वस्तुनिष्ठ कारण आधार दिनु पऱ्यो नि त। हामी त्यहाँ गर्छौँ, वस्तुनिष्ठ कारण आधार देखेन अदालतले भनेपछि त त्यही गर्छ नि त। अदालतको कामै त्यही हो। यो तपाईँको लोकतन्त्रमा, विधिको शासनमा, कानुनको चाहिँ राज्यमा अदालतको आवश्यकता त्यही भएर भएको त। अब अदालतलाई चाहिँ तपाईँ चाहिँ तथा नाम गाली गर्ने, भोलि चाहिँदैन भन्ने हो र?
तर अदालतकै कतिपय फैसलाहरू त पुनर्विचार गर्नुपर्ने, फेरि त्यसकै कारणले गर्दा महाअभियोगसम्मको स्थितिहरूसम्म बनेको देखिन्छ नि। अदालतले मिस्टेकै गर्दैन, गल्ती नै गर्दैन भनेको।
त्यो भनेकै छैन, भगवान् कोही छँदैछैन यहाँ। अदालतका न्यायाधीशहरू भगवान् हुनुहुन्न, त्यही भएर पुनरावलोकन गर्ने, पुनरावेदन गर्ने व्यवस्थाहरू छ होइन। तर केही कुरा के हुन्छन् भनेदेखि तपाईँको अब अहिले 5 जनाको बृहत इजलास छ, अदालत पनि कति संवेदनशील छ हेर्नुहोस्, 3 जनाले गर्नु भएन होइन, यो अझ महत्त्वपूर्ण विषयवस्तु छ, यसलाई 5 जनाले हेरौँ भनेर 5 जनाको पठायो। 5 जना न्यायाधीशहरूले दिनरात लगाएर लगभग 3 महिना होइन हामीले चाहिँ के भनेदेखि गरिरहेछौँ। उहाँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सबै तथ्य प्रमाणहरू हेरेर उहाँहरूलाई पनि सुनिरहेको छ। एकरो सुनाइले होइन नि त, उहाँहरूले भन्नुभएका, उहाँहरूले दिनुभएका दस्तावेज हेरिराख्नु भएको छ होइन। त्यसरी त्यो आधारमा चाहिँ के भनेदेखि अदालत त एउटा मौलिक हकको होइन, यी आवाज नहुनेहरूको आवाज तपाईँ हामी त ल ठिक छ, त्यहाँबाट मान्छेहरू त भाग्लान् होइन बाढी आयो भने, ती चराचुरुङ्गीहरू, ती आवाजविहीन चाहिँ वन्यजन्तुहरू कहाँ जान्छन्? त्यसको लागि त अदालत। न्याय त आज नदीको पनि चाहिँ के भनेदेखि अधिकार छ होइन, खोला नालाको अधिकार छ भन्ने कुरा आइसक्यो, यो अदालतबाट आइसक्यो, विभिन्न देशका चाहिँ के भनेदेखि उसबाट आइसक्यो होइन। भनेपछि त हामीले हामीलाई मात्रै केन्द्रित गऱ्यौँ भनेदेखि आजको कुरा होइन, हामीले अन्तर्पुस्ता भावी पुस्तालाई अदालतले हेर्नु पऱ्यो नि त, त्यसलाई दूर दूर पुस्तासम्मको दूर दराजसम्मलाई हेरेर चाहिँ के भनेदेखि अदालतको निर्णय आएको छ। त्यस कारणले मेरो अनुरोध के छ भने सबैले यसलाई स्वागत गर्नुपर्छ र ठिक छ, विमानस्थल कहाँ बन्नुपर्छ त्यसमा चाहिँ छलफल होस्, चलोस्। आज हामीले के भनेदेखि पोखरामा बनाएको विमानस्थल त्यस्तै हतारमा बनाउँदाखेरि डाँडा काट्नुपर्ने स्थिति आइरहेको छ। आज मेलाम्ची खै त मेलाम्ची आज हामी कति वर्ष भयो मेलाम्ची मेलाम्ची सुनेको छौँ, अहिले फेरि पानी बन्द भइसकेको स्थिति छ, दुर्घटना त्यस्तै भएको छ। हामी यस्तै हतार गरेर चाहिँ के भनेदेखि राष्ट्रलाई, यो त राष्ट्रिय कुरो हो नि त, तपाईँ मेरो कुरा होइन, होइन आउने सन्ततिको कुरा हो, अहिले भएका सन्तति होइन, पेटमा भएका सन्ततिको समेतको अधिकारको कुरा हो। त्यस कारणले चाहिँ के भनेदेखि यसमा एकले अर्कालाई दोषारोपण गर्नुभन्दा होइन, कसरी चाहिँ के भनेदेखि हामी हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्न सक्छौँ, राष्ट्रिय आवश्यकतालाई। यहाँ अब कसैको केही स्वार्थ छ भने त्यो स्वार्थबाट माथि उठ्नु पऱ्यो कि।
अब सरकारले चाहिँ एउटा स्पष्ट कुरा के भनेको छ भने, तपाईँ अदालतको आदेश आएपछि पनि नीति तथा कार्यक्रम त अगाडि आएको थियो, तर बजेटमा पनि त्यो कुरालाई उल्लेख गरेर ल्याएको छ, निजगढ विमानस्थल बन्छ भनेर। अर्थमन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ, पर्यटन मन्त्रीज्यूले पनि जे हालतमा मैले जे गर्दा बन्छ त्यही गरी बन्छ भनिरहनु भएको छ। अब तपाईँहरू कानुनको नजरमा अथवा तपाईँहरू त आफै पनि बहस गर्नुभयो, अब यो ढोका टोटल्ली बन्द भएको सरकार चाहिँ।
यस्तो छ हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो नि त्यो त एकदम धृष्टता हो, कानुनी राज्यको चाहिँ अवहेलना हो। संविधानले त्यही भएर सर्वोच्च अदालतलाई होइन अवहेलनामा आफ्नो मात्रै होइन आफ्ना मातहतका अदालतको अवहेलनामा चाहिँ कारवाही गर्ने अधिकार दिएको छ है। यो चाहिँ फौजदारी मुद्दा हो, जन्म कैद के अरे 2 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ है। त्यस कारणले हिजो ओली सरकारलाई चाहिँ के भनेदेखि अराजक भयो भन्नेहरूले आज चाहिँ हामी अदालतको आदेश मान्ने, त्यही अदालतको आदेशले चाहिँ उहाँ अहिले सत्तामा हुनुहुन्छ होइन, हामी बनाइ छाड्छौँ भन्नुहुन्छ भने फेरि त्यसको दुर्घटना कसले भोग्छ त्यो त हामी सबैले गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
कतिपय विकासविदले चाहिँ के भन्नुभएको छ भने सरकारले चाह्यो भने चाहिँ अब कानुन भनेको त सरकारले संसदमा लैजान्छ, संसदले पास गर्यो भने त कानुन संशोधन गरेर पनि निजगढ बनाउने बाटो खोल्न सक्छ भनेको छ। तपाईँले अघिदेखि कानुनकै बाटोबाट भनिरहनु भएको छ, यदि सरकारले त्यो निजगढसँग बाजिने कानुनहरूलाई संशोधन गरेर निजगढ अगाडि बढाउँछु भन्यो भने त बाटो खुल्ला रहला नि।
एकदम बाटो खुल्छ नि सरकारले होइन र यो विधायिकाले त्यो चाहिँ कानुन चाहिँ के भनेदेखि खारेज गरोस्, नयाँ कानुन आओस्, जहाँ पनि बनाउनु पर्छ वन जङ्गल काटेर चाहिँ के भनेदेखि विमानस्थल बन्नुपर्छ, पूर्वाधार विकास हुनुपर्छ भन्ने कानुन आयो भनेदेखि त भइहाल्यो नि त। अदालतले के गर्छ र त? त्यसको फेरि त्यसको प्रतिफल त फेरि जनताले दिन्छन् नि त, त्यो छ नि। आज मात्रै होइन, अब निर्वाचन आउँदैछ, जनताले अब कस्तालाई कस्ता के भनेदेखि नेताहरूलाई पठाउने त्यहाँ होइन, हाम्रो भावी पुस्ताको चाहिँ भविष्यलाई अन्धकार पार्नेलाई पठाउने हो कि कस्तालाई पठाउने भन्ने कुरा त जनताले आफ्नो जनमतबाट दिइहाल्छ नि त्यो त उहाँहरूलाई अधिकार छ, त्यसमा कोही कुनै ऊ छैन। उहाँहरूले कानुन परिवर्तन गर्न सक्नुहुन्छ, तर त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव के पर्छ। अर्को कुरा फेरि एउटा म तपाईँलाई बताइदिउँ, विमानस्थल के को लागि बन्दैछ? यहाँ यात्रुहरू आउन्, देशको समृद्धि होस् भनेर बन्ने हो नि त। तपाईँको अहिलेका अन्तर्राष्ट्रिय समुदायका जनताहरू यति सचेत छन् कि सानोभन्दा सानो वातावरणीय दुष्परिणाम आउने ठाउँमा तपाईँ आउनै चाहन्नन् तिनीहरू। अनि के गर्ने? तिनलाई ल्याउन भनेर गर्ने, नेपाल सरकारको यस्तो निर्णय, यस्तो कानुन बनायो भनेर चाहिँ के भनेदेखि वातावरणीय चाहिँ ह्रास आउने, वातावरणमा चाहिँ के भनेदेखि असर पर्ने कानुन बनायो भनेर त्यो विमानस्थल हामी चढ्दै चढ्दैनौँ, त्यो क्षेत्रमा हामी जाँदैनौँ भने के गर्ने? कति ठाउँमा भइरहेछ अहिले। मान्छे
यो त अभियन्ताहरूले दिने कुरा जस्तो भयो होइन।
होइन, अभियन्ता होइन। अब अहिले के गर्नु छ, चिहान खनिसकेको छ, सुनिरहेछन्। हामीले भने होइन त, तपाईँको मैले फेरि दोहोऱ्याएँ त, तपाईँको चाहिँ के युएनको चिफले भनेको कुरा हो होइन, मैले कुनै गोप्य कुरा गरेको छैन नि त, त्यो त प्रष्ट रूपमा आएका कुराहरू हुन्। हामी हाम्रो चिहान खन्दैछौँ, यदि हामीले जलवायु परिवर्तनले पारेका असरहरूलाई कम गर्न गरेनौँ आज भनेदेखि भोलि हाम्रो चिहान आफै खनिएको छ। त्यस कारणले यसको तापक्रमलाई हामी कति पुर्याउने हो होइन, त्यो कुरामा त छलफल भइरहेछ त, र त्यो कुरा अभिव्यक्त गरिएको अन्तर्राष्ट्रिय मञ्चमा गरिएको हो नि त।
अब अन्तिममा यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भन्थ्यो, अब हाम्रो त साना अरू दुईटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नै बन्यो। अब अर्को एउटा विमानस्थलको लागि सरकारले निजगढलाई टार्गेट गरेको छ, अदालतले नगर्नु भनिसकेको छ।
चौथो
अब यो दुईटा अवस्थामा तपाईँ एउटा सचेत नागरिकको हिसाबले सरकारलाई सुझाव दिनु पर्दाखेरि चाहिँ कसरी अगाडि बढ्न सुझाव दिनुहुन्छ? के बाटो चाहिँ उपयुक्त बाटो हुन सक्छ?
मैले के भन्छु भनेदेखि अब सम्मानित अदालतको पूर्ण पाठ आओस्, त्यसलाई अध्ययन गर्ने, त्यहाँ दिएका सुझाव अनुसार चाहिँ के भनेदेखि परमादेशको आदेश जारी भएको छ, उत्प्रेषणको आदेशले ती निर्णयहरू बदर भएका छन् भनेपछि यथास्थितिमा पुगेको छ त्यो अवस्था। र अब चाहिँ के भनेदेखि जुन अब कानुन परिवर्तन गरेर त्यति बेला जे कानुन आउँछ अदालतले त्यही नै भन्ने हो होइन। उहाँले के भन्नुभएको छ भने अहिले तत्काल प्रचलित कानुनको आधारमा होइन, वन ऐन, वातावरण ऐन, अरू चाहिँ मापदण्डहरू होइन, अरू नीतिहरूको आधारमा र विधिशास्त्र जुन जन्माएको छ होइन, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा वातावरणीय विधिशास्त्र, त्यसका आधारमा गर्नु, ती सबै परिवर्तन गरेर हामी गर्छौँ भन्नुहुन्छ भनेदेखि त त्यो नेपाल सरकारलाई छुट्छ। तर मैले अघि नै भनिसकेँ, त्यसको फेरि चाहिँ के भनेदेखि मूल्य त चुकाउनै पर्छ। हाम्रा चाहिँ वैदिक ऋचाहरूमा हाम्रा चाहिँ पुर्खा पिताहरूले पनि चाहिँ के भनेदेखि वनस्पति शान्ति, पृथ्वी शान्ति, अन्तरिक्ष शान्ति भनेरै यी सबै प्राणीहरूको चाहिँ के भनेदेखि अस्तित्वलाई स्वीकारेर, सहअस्तित्वलाई स्वीकारेर चाहिँ के भनेदेखि बसेको हुनाले आज हामीले यो चाहिँ के भनेदेखि यो संसारलाई, यो पृथ्वीलाई भोग गर्न पाएका छौँ होइन। पृथ्वी एउटा मात्रै छ, अरू छैन होइन। यो पृथ्वीलाई जोगाउँ, सबै मिलेर जोगाउँ, सरकारी गैर सरकारी के पत्रकार, हामी सबै मिलेर, किनभने भोलि त खाल्टो खनेपछि सबै त्यसैमा छिर्ने हो, चिहान त सबैको लागि हो। खालि चाहिँ के भनेदेखि वातावरणको चाहिँ के भनेदेखि पक्षधर अथवा विपक्षधर भन्ने कोही रहँदैन, महाभारत हुँदा सबै गए। त्यस कारणले त्यो नकुरौँ होइन, यसलाई चाहिँ के भनेदेखि उत्तम ठाउँमा बनाउँ।